नमस्ते, म उमेश रौनियार। हामी सबभन्दा पहिला हजुरहरूलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना। आज हामी दसैँ फेस्टिभललाई कसरी फुल्ली इन्जोय गर्ने भन्नेमा सानो दुई तिनवटा टिप्स म दिन चाहन्छु, किनभने दसैँ भन्ने बित्तिकै खाने पिउने भन्ने हाम्रो चाहिँ हुन्छ र सर्टेन गेम्सहरू हामी प्ले गर्छौँ र त्यो गेम्सहरू प्ले गर्दाखेरि हाम्रो दिनभरिको एकै ठाउँमा बसाइ हुन्छ। सो दुई तिनवटा कुरा याद राख्नुहोस्। खाना नम्बर वान, खाना जुन किसिमको हाम्रो सेट आउँछ, खानाको सेट आउँछ, सबै थोक खानुपर्छ भन्ने जरुरी छैन। सो थोरै थोरै पोर्सन लिनुहोस्, होइन। सबभन्दा बढी के गर्नुहोस् भने जति यो फ्रुट्सहरू, भेजिटेबल्सहरू, होइन, सलादहरू भयो, अचारहरू भयो, त्यो बढी खानुहोस्, होइन। चुरा जति पोर्सन आउँछ या थोरै खानुहोस् र हरेक डिसमा मिलाएर थोरै थोरै खानुहोस्। एकैचोटि चुरा गम गम नखानुहोस्, होइन। त्यसले गर्दाखेरि तपाईँले के हुन्छ भने चुरा र अल्कोहल कम्बाइन गर्दाखेरि त्यसले अलिकति ब्लोटिङहरू, इन्डाइजेसनहरू, अरू समस्याहरू हुन्छ। सो त्यसबाट बच्न सक्नुहुन्छ, होइन। र ट्राई त्यो 1/3 1/3 हामी भन्छौँ नर्मल्ली, त्यो फर्मुला एडप्ट गर्नुहोस्। बढी पोर्सन ग्रिन भन्दाखेरि सलाद, भेजिटेबल्स, अचारको राख्नुहोस्। त्यसपछिहरू तपाईँ ननभेज मटनहरू, चिकनहरू, होइन, त्यो राख्नुहोस् र लास्टमा जुन बाँकी आइटम छ त्यो राख्नुहोस्। यो हो तपाईँको खानाको हिसाबले। र होस्टलाई धेरै खुसी पार्ने, सबै खाएपछि मात्र होस्ट खुसी हुँदैन, उहाँले politely you can avoid also. हजुर धेरै मिठो छ, यति भए पुग्छ, thank you, होइन। त्यो किसिमले खानाबाट, ओभर इटिङबाट बच्नुहोस्। ड्रिङ्क्सको केसमा तपाईँले के गर्नुहोस् भने जहिले पनि खाना पार्टी सुरु हुनुभन्दा अगाडि 2 गिलास पानी खाइहाल्नुहोस्। सो तपाईँले खाना पनि कम खानुहुन्छ, ड्रिङ्क्स पनि कम खानुहुन्छ र दुईवटा ड्रिङ्क्सको बिचमा जुन ग्याप छ त्यसलाई अलिक लामो राख्नुहोस्। पहिले सक्ने बित्तिकै तुरन्त सकाएर अर्को लिउँ, अर्को सकाएर लिउँ, त्यसरी हतार नगर्नुहोस्। दिनभरि बस्नुहुन्छ, दिनभरि गेम खेल्नुहुन्छ, त्यस कारणले यदि तपाईँ त्यो ग्याप मेन्टेन गर्नुहुन्छ भने त्यसले पनि ओभर कन्जम्सन अफ अल्कोहल त्यो पनि कम हुन्छ, होइन। र आफ्टर टू घरबाटै निस्किँदाखेरि फिक्स गर्नुहोस्, म दुईवटाभन्दा बढी खान्न। So after two go for cold ड्रिङ्क्सहरू खानुहोस्, होइन, कसैले केही माइन्ड गर्नु थाहा पाउनु। So that way you can avoid over eating and over drinking and you can really enjoy Dasara. So मलाई लाग्छ यो सानो दुईवटा टिप्सले तपाईँले दसैँलाई राम्ररी खाएर पिएर गेम खेलेर इन्जोय गर्न सक्नुहुन्छ। आजको लागि यतिकै,